हाम्रो हाँडिगाउँमा नरहदेमा दुईटा कृष्ण मन्दिर छ। एउटा हाम्रो भुस्ले भन्छ हामी नेवारीमा, भुतेश्वर। त्यहाँ चाहिँ कृष्ण मन्दिर छ अनि राधा र रुक्मिणी सहितको कृष्णको मूर्ति छ। त्यो चाहिँ लिच्छवीकालीन र अहिले चाहिँ हाम्रो पिपलको बोटले छोपेर एउटा अर्कै मन्दिरको आकार दिएको छ। तर त्यो पहिला त ढुङ्गा र इँटाको मन्दिरै थियो। त्यसको अहिले पनि हामीले देख्न सक्छौँ, पुरै भत्किएको त छैन। अहिले चाहिँ जस पिपलको बोटको हाँगाहरूले नै छोपेर राखेको छ। भुतेश्वर भनेर हाम्रो स्वस्थानीमा एउटा भुतेश्वर भन्ने एउटा सतीदेवीको अङ्गपतन भएको त्यो ठाउँ भएर अहिले हामीले भुतेश्वर पनि भन्छौँ। त्यो कृष्ण मन्दिरको छेउलाई हामी भुतेश्वर भन्छौँ। अब एउटा कलात्मक मन्दिर जसमा ढुङ्गाको र इँटा, तेलिया इँटा भएको मन्दिर थियो। पछि अब कुनै कालान्तरमा त्यसमा पिपल उम्रेर त्यही पिपलको जराहरूले नै अहिले ठ्याक्कै छोपेर भित्रबाट पनि देख्ने गरी, तर सकभर पानी त चुहाएको छैन, एक दुई थोपा चुहिने अर्को कुरा हो। तर त्यसैलाई नै छाना जस्तो गरेर मन्दिरको स्वरूपलाई नै त्यसले ढाकेर कृष्ण मन्दिरलाई नै पिपलको बोट, जुन अहिले ठुलो पिपलको बोटै छ, त्यो पिपलको बोटै त्यो मन्दिरलाई नै छोपेर बनेको जस्तो छ।
प्राचीन इतिहास बोकेको हाँडिगाउँ नेपालकै पहिलो सहर, जहाँ अझै पनि प्रत्येक घरमा मन्दिर देख्न सकिन्छ। कदम कदममा देवत्व रहेको यो क्षेत्रबाट पटक पटक विभिन्न देवी देवताका मूर्ति हराएको पनि इतिहास छ। केही फेला परे, केही भने अझै पनि फेला नपरेको स्थानीयहरू बताउँछन्।
कृष्ण मन्दिर त्यो एकदम राम्रो छ र हाम्रो कृष्णाष्टमीमा ठुलो पूजा लाग्छ र पहिला त जात्रा पनि गर्थ्यो, अहिले पनि हाम्रो समूहले जात्रा गर्छ। पहिला जात्रा गर्ने अर्कै मूर्ति थियो भनेदेखि अहिले नयाँ बनाएर जात्रा गर्ने चलन छ। त्यो त भइहाल्यो। त्यो फेरि लिच्छवीकालीन नै हो त्यो मूर्ति र मन्दिर।
जात्रै जात्राको सहर भनेर पनि चिनिने हाँडिगाउँ आफ्नै मौलिक कला र संस्कृतिले सम्पन्न रहेको छ। विभिन्न जात्राका कारण पनि प्रसिद्ध छ।
त्यसको छेउछेउमा अब सत्यनारायणको दुईवटा मूर्ति पनि छ, सानसानो मन्दिर पनि छ र त्यो मन्दिर चाहिँ पहिला यता थियो, अगाडि थियो। त्यो अब सडक बढाउने क्रममा त्यो अप्ठ्यारो भएको भएर त्यहाँ त्यही छेउमा राखेको छ। अनि
यहाँका प्रत्येक जात्राको आफ्नै मौलिकपन भएकैले यो क्षेत्रमा मनाइने जात्रालाई अन्य क्षेत्रकाहरूले अनौठो मान्ने गर्दछन्। गहना पोखरीमा गहना खोज्ने जात्रा होस् या कहीँ नभएको जात्रा होस्, सबैका पछाडि रोचक किंवदन्तीहरू छन्। यही क्षेत्रमा दुई फरक कृष्ण मन्दिर पनि छन्। एउटा कृष्ण मन्दिरलाई लिच्छवी कालमा स्थापना भएको र पछि पिपलको बोटले मन्दिरका गाराहरू छेडे पनि पिपलकै जरामा उक्त मन्दिर अडिएर बसेको देखिन्छ। यसलाई स्थानीयहरू भगवानको शक्ति मान्दछन्।
अब मैले अघि भने रुक्मिणी छ, राधिका छ, त्यो दुईवटा दायाँ बायाँ र कृष्णको मूर्ति छ ठुलो चाहिँ। अनि अब हाम्रो यो कृष्णाष्टमी, त्यसको भोलिपल्ट जात्रा पनि हुन्छ, हाम्रो नगर परिक्रमा गर्ने नै हुन्छ।
यही मन्दिरको चोक भएर हाँडीगाउँबाट विशालनगर र धुम्बाराही जाने बाटो छुट्टिन्छ। साँघुरो सडक भएकाले भिडभाड त देखिन्छ, तर जति नै भिडभाड भए पनि यस मन्दिरको सुन्दरता भने सदैव उस्तै देख्न सकिन्छ। यो मन्दिरमा हरेक कृष्ण जन्माष्टमीमा भव्य मेला लाग्ने गर्दछ। यस्तै यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, सेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।